आज हामी यो भिडियोमा नाउन सिक्छौं। नाउन भनेको नेपालीमा नाम, कुनै पनि वस्तु, व्यक्ति, ठाउँको नामलाई हामी नाउन भन्छौं इंग्लिशमा। अहिले मैले भनेको कुराहरू, सानसानो कुराहरूलाई नोट गरेर राख्नुहोला, पछि तपाईलाई सजिलो हुन्छ बुझ्नको लागि। फर्स्ट अफ अल हामीले नाउन, कुनै पनि नाम, नाउनको अगाडि जहिले पनि article a and the add भएर आएको हुन्छ। सो नाउनको अगाडि जहिले पनि article a and the use हुन्छ। यसमा अरू पनि एक्सेप्सनहरू हुन्छ, बट नर्मली अहिलेको लागि हामी article a and the use गर्नुपर्छ भनेर बुझौँ। Article a and the use नहुने कन्डिसनहरू पनि हुन्छ, त्यसलाई हामी बिस्तारै बुझ्नेछौँ। अहिलेको लागि फर्स्ट अफ अल अहिलेको लागि हामी यो बुझौँ, नाउनको अगाडि जहिले पनि आर्टिकल जोडिएको हुन्छ। फर्स्ट पोइन्ट यो भयो। मैले अलरेडी काउन्टेबल अर अनकाउन्टेबल नाउनको भिडियो अपलोड गरिसकेको छु र आर्टिकलको भिडियो पनि अपलोड गरिसकेको छु। त्यो भिडियो एकचोटि हेर्नुहोला। त्यो भिडियो राम्रोसँग बुझ्नु भएपछि तपाईलाई यो नाउनको भिडियो बुझ्न एकदमै इजी हुन्छ। सेकेन्ड पोइन्ट, कुनै पनि नाउनमा एस अर इएस लास्टमा एड गरिन्छ भने त्यो नाउन प्लुरल फर्ममा हुन्छ, जसलाई काउन्टेबल नाउन पनि भनिन्छ। इफ हामी काउन्ट गर्न सक्छौँ भने त्यो नाउन काउन्टेबल नाउन हो र त्यसमा एस अर इएस एड गरेर हामी प्लुरल फर्म पनि बनाउँछौँ। अब नाउनको पनि थुप्रै टाइप्स हुन्छ, proper noun, common noun, collective noun, abstract noun, material noun. Proper noun. Proper noun भनेको एउटा स्पेसिफिक नाम, कुनै पनि व्यक्ति, वस्तु, ठाउँको नाम। जस्तै हामी बुक भन्छौँ। बुक भनेको एउटा नाम हो, कुनै पनि वस्तुको नाम। त्यसैगरी व्यक्तिको नाम राम, सीता, श्याम, यो सबै प्रपर नाउनहरू हो। प्रपर नाउन र यो प्रपर नाउन जहिले पनि क्यापिटल लेटरमा हुन्छ। The first letter of a proper noun is always in capital form. Common noun, मैले जस्तै प्रपर नाउनहरू भनेको थिएँ, राम, हरि, गीता, सीता, श्याम, उनीहरू सबै गर्ल्स, बोइज, गर्ल्स पनि बोइज पनि स्टुडेन्ट हो। राम पनि स्टुडेन्ट, सीता पनि स्टुडेन्ट, हरि पनि स्टुडेन्ट, उनीहरू सबैजना स्टुडेन्ट हो भने उनीहरू सबैलाई एउटै नाम दिइन्छ, जसलाई हामी कमन नाउन भन्छौँ, स्टुडेन्ट। स्टुडेन्ट कमन नाउन भयो यहाँ। त्यसैगरी हरि नामको व्यक्ति पनि बोय हो, श्याम बोय हो, राम बोय हो। उनीहरू तिनैजना बोय हो भने यहाँ कमन नाउन बोय युज गरिन्छ। त्यसैगरी रिता, गीता, सीता उनीहरू सबैलाई girls, as a girls common noun use गरिन्छ। Collective noun. A collective noun is a common noun that names a group of people or objects. कुनै पनि people or objects को ग्रुपलाई, ग्रुप, यसलाई हामी कलेक्टिभ नाउन भन्छौँ। अघि हामीले इन्डिभिजुअली राम पनि बोय हो, श्याम पनि बोय हो र हरि पनि बोय हो भने उनीहरूलाई हामी कमन नाउन दिन सक्छौँ बोय भनेर। बट कलेक्टिभ नाउन भनेको कलेक्सन, ग्रुपको कलेक्सन, ग्रुप जसलाई हामी कलेक्टिभ नाउन भन्छौँ। जस्तै ए भन्ने व्यक्ति, बी, सी, डी, उनीहरू सबैजना इफ प्लेयरहरू हुन् भने उनीहरूलाई हामी इन्डिभिजुअली एज अ प्लेयर भनेर चिन्छौँ। ए, बी, सी, डी यो नाम चाहिँ उनीहरूको प्रपर नाउन भयो। त्यसमा उनीहरू हरेक व्यक्ति प्लेयर हुन् भने त्यो हाम्रो कमन नाउन भयो र त्यो प्लेयरको होल ग्रुपको होल टिमलाई हामी एज अ टिम कलेक्टिभ नाउन भन्छौँ। टिम, यसलाई हामी कलेक्टिभ नाउन भन्छौँ। त्यसै गरी अर्को इक्जाम्पल ब्यान्ड। ब्यान्ड भनेको पनि एउटा कलेक्टिभ नाउन हो। ब्यान्डभित्र हरेक व्यक्तिको प्रपर नेम हुन्छ, प्रपर नेम, र त्यो ब्यान्डभित्र कोही दुई तीनजना गिटार बजाउनेहरू हुन्छन्, कोही सिङ्गर दुईजना पनि हुन सक्छ, जसलाई हामी कमन नाउन दिन्छौँ। गिटारिस्ट, सिङ्गर भनेर यसरी कमन नाउन दिन्छौँ र त्यही गिटारिस्ट, सिङ्गर सबैको ग्रुपलाई हामी ब्यान्ड भन्छौँ, ब्यान्ड। त्यसै गरी बोर्ड। बोर्ड भनेको पनि कलेक्टिभ नाउन हो। बोर्ड मेम्बरमा चिफ, सिइओ, म्यानेजर सबैजनाको ग्रुपलाई हामी बोर्ड भन्छौँ। जुन सिइओ, म्यानेजर, चिफ उनीहरूको पनि प्रपर नेम हुन्छ। एब्स्ट्र्याक्ट नाउन, यसलाई नेपालीमा भाववाचक नाउन भनिन्छ। भाववाचक, जसलाई हामी हेर्न छुन सक्दैनौँ। You can't see, smell, touch or perceive. For example, honesty, kindness, laughter, childhood, illness, poverty, यो सबै एब्स्ट्र्याक्ट नाउन हो। Next is material noun, धातु, जस्तै गोल्ड, सिल्भर, कफी, सुगर, यो सबै मेटेरियल नाउन हो। मैले काउन्टेबल नाउन, अनकाउन्टेबल नाउनको भिडियो अलरेडी अपलोड गरिसकेको छु। त्यो भिडियो एकचोटि हेर्नुहोला पहिले। नाउनको क्याटेगोरीमा काउन्टेबल नाउन र अनकाउन्टेबल नाउन पनि पर्छ। नर्मली हामी काउन्टेबल, सिङ्गुलर काउन्टेबल नाउनको लागि भर्ब पनि सिङ्गुलर लगाउँछौँ र प्लुरल काउन्टेबल नाउनको लागि भर्ब प्लुरल लगाउँछौँ। त्यसैगरी अनकाउन्टेबल नाउनको लागि जहिले पनि सिङ्गुलर फर्म नै युज हुन्छ, भर्बको form singular form. But sometimes कुनै कुनै नाउन यस्तो पनि हुन्छ जुन हेर्दा प्लुरल हुन्छ भने भर्ब सिङ्गुलर युज हुन्छ। जस्तै name of subjects, mathematics, physics, politics, यो सबै नेममा लास्टमा एस एड गरिएको छ, जसले प्लुरल नाउन देखाएको जस्तो देखिन्छ। बट भर्बको फर्म भने सिङ्गुलर फर्म नै युज हुन्छ। म्याथमेटिक्स is हुन्छ, म्याथमेटिक्स are हुँदैन। For example, mathematics is my favorite subject. Politics is a complicated topic. यहाँ अर्को एउटा एक्सेप्सन छ, जब यही नेम अफ सब्जेक्टमा पोजेसिभ एडजेक्टिभ्स जस्तै the, my, our, your, his, her, its, their यस्तो एडजेक्टिभहरू जोडिएर आउँछ भने तब हामी भर्बको प्लुरल फर्म युज गर्छौँ। Their mathematics are very advanced. Their politics are very different from ours.